बधाई छ साथीहरू, जसले चाहिँ यो ठाउँमा सेयरहरू किन्नुभयो उसले चाहिँ एकदमै राम्रो पैसा कमाउनु भयो है त। एकदमै राम्रो स्ट्र्याटेजी छ, हरेक क्षेत्रबाट हेर्ने भने चाहिँ बजार बुमबुमै छ। 100% बजार चाहिँ हजुरको चाहिँ 2700 चाहिँ टच गर्छै गर्छ, लेखेर राख्दा हुन्छ अथवा यो भिडियो सेभ गरेर राख्दा हुन्छ। बजार अब कसैले रोक्न सक्दैन, बजार एकदमै तुफानका साथ जानेछ। जसले आज किन्नुभयो 100% चान्स छ बजारमा मार्केटमा किनाउने एकुरेसी हेर्ने भने चाहिँ है। बजारमा एकदमै राम्रो स्ट्रेन वाइज छ। यो स्ट्रेनमा बेच्नेहरू त पक्कै पनि मेरो नजरमा त अन्धै हुनुपर्छ जस्तो लाग्छ। नबुझ्नेले बेचेका हुन सक्छ आज, तर बुझ्नेले मार्केट टेक्निकलमा एउटा फलो गर्ने साथीहरूले कदापि यो ठाउँमा बेच्दै बेच्दैन। सक्छ त उसले बरु यस्तो बेलामा थोरै भए पनि बरु राखेको सेभिङ हुन्छ अथवा हरेक पैसाहरू चाहिँ यो मार्केटमा एन्ट्री गर्थ्यो उसले, तर आज कदापि बेच्ने दिन चाहिँ थिएन। तर तपाईँले यो लेभलमा बेच्नुभयो भने त्यो चाहिँ जिन्दगीको तपाईँको एकदमै ठुलो भुल गर्नुभयो भन्दा फरक नपर्ला। सो होल ओभर बजार एकदमै राम्रो छ, स्ट्रेन वाइज राम्रो छ, 2600 टच गरेको छ। बजारमा अब के चाहिने र बजार मेन बढ्नुको रिजन भनेको चाहिँ के छ त, त्यतातिर पनि चर्चा गरौँ है त। सो बजारको आज मेन बढ्नु भनेको चाहिँ हजुरको चाहिँ जुन दुर्गा प्रसाईको फेस थियो, अब हामीले त भनेकै हो दुर्गा प्रसाईलाई समातिसकेपछि मार्केट त बुमबुमै छ, त्यसपछि बजारले केही रौनक गरेको पनि हो होइन, मान्छेहरूमा एउटा खुसियाली पनि देखिएको थियो साइडवेजको, अथवा घट्न नमान्नु भनेको बजार बढ्नु नि हो, त्यो सबैलाई थाहा छ। त्यही भएर हामीले त आज होइन अस्ति नै पैसा सकाइसकेको थियौँ किनेर, किनेको छ किनेको छ किनेको छ किनेको छ। सो हामी खुसी छौँ, ह्याप्पी छौँ। तर तपाईँहरूले किन्नु भएको छैन भने ठिक छ, भोलि एउटा लास्ट दिन छ, भोलिको दिनमा समात्नुहोस्, पछिको दिनमा नसोच्नुहोस्। किन्न मन छ भने भोलि नै उठाउनुहोस्। यो भिडियो हेर्नु भएको छ भने तपाईँले आज रातभरि कम्पनी एनालाइसिस गरेर हेर्नुहोस्, भोलि कुन किन्छु भनेर एउटा स्ट्रङ माइन्डसेटले बस्नुहोस् र कस्तो हुन्छ बजारमा एन्ट्री गर्न त्यो लेभलमा हामी गफ गर्नेछौँ है। मेन बजार बढ्नु भनेको जुन खारेज भएको छ आन्दोलनहरूले कसैको भलाइ हुँदै हुँदैन थियो, त्यो कारणले गर्दा आज बजार झन् बुम भएको छ। एउटा झन् मार्केटमा साना लगानीकर्ता प्लस ठुलाहरूको चाहिँ एउटा मोटिभ भएको छ र त्यो कारणले गर्दा हेर्न सक्नुहुन्छ। सो 39 अङ्कले बजार बढेको छ, यानि कि 2600मा क्लोज भएको छ, हेर्न सक्नुहुन्छ। र टर्नओभर पनि एकदमै गजब छ। आजको टर्नओभरलाई हामीले वाउ भन्नुहुन्छ। सुरुवातमा यति राम्रो, भोलि 8 अर्बको टर्नओभर त मजाको देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीहरू हजुरहरू एन्ट्री गर्नु सक्नुहुन्छ। सागर, बन्दीपुर, झापा, स्वस्तिक कमन लगभग यी कम्पनी गएको छ, अरू कम्पनीहरूले खासै सर्किट हानेको देखिँदैन। र यो क्यान्डलको कुरा गर्ने भने बुलिस क्यान्डल भनिन्छ यसलाई, यो क्यान्डलको एउटा बुलिस क्यान्डल भनिन्छ। यस्तो बुलिस क्यान्डल जहाँसुकै बनोस् न, हेर्नु न साथीहरू, बुलिस क्यान्डल बन्छ बुम हुन्छ कि बजार। भोलिको दिनमा रेड भयो भने पनि बजार बुलिस क्यान्डल बन्यो भने बजारमा राम्रो हुन्छ। बजार माथि जाँदाखेरि बुलिस क्यान्डलहरू बनिरहेको छन् र यस्तो बनेको कारणले गर्दाखेरि बजार माथि पनि जान सक्छ। त्यो कारणले गर्दाखेरि आजको क्यान्डल बुलिस क्यान्डल हो। आजको क्यान्डल हेरेर हजुरले एन्ट्री गर्नुभएको थियो भने गलत चाहिँ गर्नुभएको छैन। रिस्क लिने भनेको यस्तै बेलामा हो। तपाईँ अनि 2700 पुगेपछि रिस्क लिने, अनि 2600 क्रस गरिसक्यो होला त्यो मुभमेन्टमा रिस्क नलिने, यो त हुनै सक्दैन है। एकदमै राम्रो छ, भोल्युम पनि एकदमै राम्रो छ। हजुरको टर्नओभरको केसमा हेर्ने र हाम्रो प्राइसको हेर्ने भने प्राइस माथि छ, हजुरको भोल्युमको मुभमेन्ट हेर्ने भने एकदमै राम्रो छ। भोल्युम पनि गएको छ, एउटा राम्रो मुभमेन्ट भएको छ। त्यो कारणले गर्दाखेरि भोल्युम वाइजमा हाम्रो टर्नओभरको केसमा एकदमै गजब छ बजारमा है। एकदमै राम्रो मुभमेन्ट हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यसको मतलब भोलिको दिनमा 8 अर्बको ट्रान्जेक्सन हुनु चाहिँ पर्छ भन्ने देखिन्छ। अब सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने भने 2580 हाम्रो चुनौती 2580 क्रस गर्छ भने किन्नुपर्छ कि गर त। हेर्नु न, यो रेखा थियो नि, यो 2580को एउटा रेखा थियो 82को एरिया, यो रेखा क्रस गर्यो। अब यो रेखा क्रस गरिसकेपछि हजुरको 2695मा जान्छ भन्छ कि बजार भोलि। अब let's see, हेरौँ त। तर बजार एकदमै राम्रो सुइटेबल छ, भोलिको दिनमा बजार एकदमै राम्रो जान सक्छ भन्ने देखिन्छ। र भोलि एउटा ग्रिन क्यान्डलको मुभमेन्ट हेर्नुपर्ने हुन्छ। रिट्रेसमेन्ट वाइजमा पनि एकदमै गजब छ, अझै टार्गेट सेट गर्न सकिन्छ बजारमा। हुन त अब 2800को टार्गेट हो मेरो विचारमा त, 2700 मैले माइनरको रूपमा राखिदिइरहेको छु है। सो बजारमा विचार गर्ने हो भने बजार 2800को हाराहारी त कसैले रोक्न सक्छ जस्तो लाग्दैन। अर्डर ब्लकको मुभमेन्टमा थियो। अब यो स्ट्राटेजी चाहिँ अलिकति बुझ्नुहोस्, सम्पूर्ण कुराहरू यही छ। यसको यो भिडियोको मेन ब्रेन भनेको अथवा मेन मुटु भनेको यो चार्ट है। ल ध्यान दिनुहोस्, ल के गर्दै हुनुहुन्छ यो अलिकति बुझ्नुहोस्। यो बुझ्नुभयो भने कसैलाई भोलि सोध्नै पर्दैन, मार्केट हेर्नै पर्दैन, कम्पनी चुज गर्ने उठाउने। अब मेरो भिडियो हेरिराख्नुहुन्छ तपाईँहरू, ठिक छ। मैले के भनेको थिएँ याद छ हजुरहरूलाई? मेरो भिडियो हेर्नेलाई कन्टिन्यू थाहा छ। 2580 र 2600 भन्दा माथि गयो भने एन्ट्री हुन्छ, याद छ कि छैन? 2580 भन्दा एन्ट्री आज गयो, एन्ट्री गर्नुहोस्, यो लेभलमा मजाले एन्ट्री गर्नुहोस्। हो, आज एन्ट्री गर्नेले हेर्नु है, आज एन्ट्री गर्ने जो जसले किन्नु भयो नि, अनि तपाईँलाई भोलिको दिनमा घाटा नहुन भन्ने सक्दैन। त्यो भन्दैको ओभर कन्फिडेन्स हुन सक्छ है। ट्रेडर्स भइसक्यो अलिकति स्ट्र्याटेजी बनाउनु चाहिँ पर्छ, याद गर्नुहोस्। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 2580बाट क्रस गरेर भोलि 2600 भन्दा माथि जान्छ नि, त्यो लेभलमा किन्नुहुन्छ नि। अथवा 2580 80को आसपासमा हजुरले आज किन्नुभयो भने भोलिको दिन मार्केट घट्यो भने 2550 भन्दा तल आयो भने बेचेर निस्किनु पर्ने हुन्छ, किनकि हामी गलत भयौँ भनेर स्वीकार्नुपर्छ। के थाहा भोलिको दिनमा फेरि आन्दोलन गर्ने, दुर्गा प्रसाई छोडिए, यस्तो यस्तो दुनियाँ न्युज आयो भने त अभियसली मार्केटले फेरि त्यही अनुसारको रियाक्ट गर्छ। अहिले त बजारले रिभर्सलको रियाक्ट गरेको छ बजार। त्यो कारणले गर्दाखेरि अब भोलि किन्ने साथीहरू जस्तै भोलि किन्नुहुन्छ नि, हजुरले चाहिँ भोलि किन्नु भएको सेयरहरू चाहिँ 2580 भन्दा तल आयो भने डराउनुपर्छ है। आज किन्नेले 2550 भन्दा तल आयो भने डराउनु होला, नत्र डराउनु पर्दैन, लेखेर राख्नुहोस्। तर भोलि अब भोलिको दिनमा किन खोज्दै हुनुहुन्छ हजुरहरूले, तपाईँले 2580 जस्तै भोलि 2600 माथि हुन्छ बजार, भोलि 2600 माथि हुन्छ, धेरैले किन्नुहुन्छ, मलाई थाहा छ, तपाईँहरू उठाउने नै हो। भोलि उठाउनु भएन भने त छुट्नुहुन्छ रेल, गाडी स्टार्ट भइसक्यो, अब गाडी जाने बेला छ, झुन्डिने बेला यही हो। यो मौकामा जो जसले झुन्ड्यो गन्तव्यमा पुग्न सक्ने चान्स एकदमै हाई छ। रोकेको बसमा चढ्नुभन्दा कुदेको बसमा चढ्ने मेरो पनि बानी छ, कहिलेकाहीँ लडिन्छ, नलडिने होइन, तर के मजा हो साथीहरू, लडिन्छ जितिन्छ, त्यसै गर्दै त अगाडि बढिन्छ नि। जबसम्म हार फिल हुँदैन तबसम्म त त्यो मजा पनि भएन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा एकदमै राम्रो यो सेटअपलाई ध्यान दिनु होला। र अरूमा खासै होइन मुभमेन्ट छ, भोलिको दिनमा तपाईँको लगभग लगभग 2500 2750सम्म जान्छ भन्छ, यसले पनि राम्रो मुभमेन्ट छ, पुस गर्न खोजिरहेछ बजारमा, 1:1 को ओभर गर्छ, 2:1 टच गर्छ गर्छ भनेर भनिरहेछ। त्यही भएर नातिनुहोस्, नडराउनुहोस्, उठाउनको लागि दिनु, याद गर्न सक्नुहुन्छ बजारले। र थर्ड वेभ छ, हजुर माइनरको थर्ड वेभ छ, हजुरको थर्ड वेभ पनि 2800सम्म पुग्छ भन्ने बजार भनिरहेको छ, एकदमै राम्रो। ह्याकेन्सीमा रेड बनेको थियो, त्यसलाई कलाप्पै खाइसकेर आज फेरि ग्रिनको मुभमेन्टमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, ग्रिन छ, ह्याकेन्सीमा बाइङको कन्ट्रोल छ फुल्ली, बाइङको कन्ट्रोलमा नकिने कहिले किन्ने त, घटेको बेलामा कि भोलिको दिनमा तपाईँ 2800 पुगेपछि किन्नुहुन्छ, आज बेच्नेहरूले त्यो भोलिको दिनमा माथि किन्छन् कि। र बोलिन्जर ब्यान्डको कुरा गर्ने भने यति मजाको देखिँदैछ, अब यो देखि देखि भने अब न्यारो हुनेछ, पछि माथितिर ब्लास्ट गर्न सक्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ बेचेर आज जो जसले भुल गरे नि, भोलि तपाईँहरूले उठाउनु भएन भने त्यो जतिको भुल फेरि नहोला। भोलिको दिनमा बाइकको लागि मोस्टली देखिन्छ बच्चा प्रोबाबिलिटी जेबाट पनि राम्रो छ। र हजुरको चाहिँ भोल्युममा यहाँ हेर्न सक्नुहुन्छ, यो जुन एउटा हिस्टोग्राम छ, यो हिस्टोग्रामभन्दा माथि माथि बार जानु भनेको चाहिँ यसको तुलनामा प्राइस मुभमेन्ट माथि हुनु भन्ने देखिन्छ। जस्तै यो मैले एउटा क्राइटेरिया बनाइदिएको छु, यो बुझ्ने मान्छेहरू कमै हुनुहुन्छ, नबुझ्नेहरूले ठिकै छ, यो हरियो हरियो छ भनेपछि ग्रिन हुँदैछ, राम्रो हुँदैछ भनेर बुझ्नु है। यसको हाईभन्दा माथि जानुपर्ने हुन्छ, यो बार छ, यसरी अलिकति यो भिडियोलाई पज गरेर यो मैले भन्ने खोजेको कुराहरू बुझ्नु होला। र सुपर ट्रेन्ड पनि बजारमा 2645 अलिकति चुनौती छ, 2645 क्रस गर्यो भने त त्यसपछि त बजार 2900 3000 कहाँ कहाँ सोच्ने हो, त्यो दिमागमा सोध्न सकिन्छ। मोनिटरी पोलिसी पनि आउँछ, मौद्रिक नीति पनि आउँदैछ, सो हाम्रो हितको लागि आउँदैछ। धेरै राम्रो पोजिटिभ भएको छ क्या, धेरै राम्रो झट्का आइरहेको छ के। त्यो कारणले गर्दाखेरि बजार माथि जान सक्ने सम्भावना हुन्छ। अब यस्तो लेभलमा पनि भोलि कुन किन्ने होला, कसरी गर्ने होला, के गर्ने होला, कसलाई सोध्ने होला, सधैँ दिन अरूलाई सोधेर पनि हुँदैन, अर्काको लाइफ हेरेर मात्रै भ्याइँदैन। त्यही भएर कसैले चाहिँ एउटा दिनभरि दिनमै दिनै एउटा राम्रो राम्रो कम्पनीहरू अपडेट एउटा भनौँ न सजेस्ट गरिदियो भने एउटा कम्पनी वाइजमा जानुहुन्छ भने सेयर रकेटले पक्कै पनि हजुरहरूलाई त्यस्तो बेलामा चाहिँ नेपालको बेस्ट प्लेटफर्म छ हजुरहरूको लागि चाहिँ। सो सेयर रकेट वाट्सएप ग्रुप छ हाम्रो 9816029897, यो मेरो वाट्सएप नम्बर पनि हो। हजुरहरू कुन किन्ने कुन बेच्नेहरू यस्तो कुराहरू टेन्सन लिनु पर्दैन, हामी सक्दो हेल्प गरेको हुन्छौँ। हाम्रो टिमहरूलाई त हामीले अस्तिबाटै उठाउन दिइरहेको छौँ। हिमस्टार गजब कम्पनी, 900 माथि छुवाउनु पर्ने टाइपको कम्पनी, अझै माथि जान सक्ने सम्भावना देखिन्छ, एकदमै राम्रो देखिन्छ। हजुरको लाइफ इन्सुरेन्सहरू पनि विचार गर्न सकिन्छ होइन, लाइफ इन्सुरेन्स भयो, इन्भेस्टमेन्ट कम्पनीहरू अझै राम्रो मुभमेन्टहरू हुनसक्छ, नन लाइफहरू भयो, डेभलपमेन्टहरू। र माइक्रोलाई पनि ध्यान दिनुपर्छ कि जस्तो चाहिँ लाग्दैछ मलाई, माइक्रो फाइनेन्सहरूलाई पनि ध्यान दिनु होला। अनि सर हजुर म त सेफली खेल्न मन छ भन्नुहुन्छ भने हाइड्रो बाइकहरू कुनै मजा छैन, हाइड्रो सेक्टरै अहिले लुट्ने सकिन्छ भने किन्ने हाइड्रो सेक्टर हो, अलिकति सेफमा खेल्न मन छ भने चाहिँ हाइड्रो सेक्टर हजुरको लागि बेस्ट अप्सन छ। अरूभन्दा चाहिँ छिटो कमाउन मन छ भने हाइड्रो सेक्टर नै हजुरको लागि चाहिँ बेस्ट हुन्छ र अबको लिडिङ भनेको हाइड्रो सेक्टरले नै गर्छ भन्ने पुरै विश्वास लिइरहेको छु। अरू छ इन्भेस्टमेन्टहरू पनि मुभमेन्ट छ, यिनीहरूको चाहिँ अब भोलिको दिनमा मार्केट हेरेर जानुपर्ने हुन्छ, नत्र होला अहिले कुनै पनि छैन, ब्याङ्किङ पनि छैन, फाइनेन्स पनि छैन, खासै मुभमेन्टहरूको चाहिँ त्यस्तो सर्टको लागि छैन। तर हजुरको चाहिँ हेर्न सकिन्छ डेभलपमेन्टहरू पनि एकदमै राम्रो हुँदैछ। सो त्यो कारणले गर्दाखेरि विचार गर्दै गर्नु होला। सेयर रकेट प्रो मेरो फेसबुक पेज छ, लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। एसएडिएल बाई त्यो सर भन्नुहुन्छ, एसएडिएल पनि thank you so much sir. Upper Tamakoshi भन्नुहुन्छ, अप्पर तामाकोसी हामीले किनेर काम छैन कि है, अप्पर तामाकोसीको चाहिँ अब हाई क्यापहरूलाई चाहिँ म खासै देख्दिनँ, हुन्छ सस्तोमा छ 200सम्म जान्छ।
होइन। त्यसपछि 200सम्म पर्ख्यौँ न त, 200सम्म गरौँ 2700, अनि त्यसपछि 200सम्म गइसकेपछि चाहिँ अनि त्यसपछि भाग्ने अथवा अरू के गर्ने त्यसपछि त्यो योजना बनाउँ है। अहिले तत्कालीन चाहिँ वेट गर्नु होला, किन झऱ्यो बजार भन्दै हुन्छ मैले, यो मेरो पुरानो पनि थियो हजुरको चाहिँ होइन। सो वान डे भइसकेको थियो, त्यो कारणले गर्दाखेरि हजुरहरूले फेरि अब मलाई कमेन्ट गर्नु होला। आज कमेन्ट गर्नेको म भोलि रिप्लाई रेगुलर सबैको दिनेछु भन्दै आज अब यस भिडियोबाट बिदा हुन चाहन्छु। सो केही नआत्तिनुहोस्, नडराउनुहोस्, सकिन्छ भने आज किन्ने साथीहरू ढुक्क भएर बस्दा हुन्छ, तपाईँको बजार माथि जाने सम्भावना एकदमै हाई छ। त्यही कारणले गर्दाखेरि अघि सन्चो पनि छैन, त्यही भएर धेरै बोल्न मिल्दैन। यो वाट्सएप नम्बर हो, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्। यो चोटिको मार्केटलाई नछोडौँ है, नछोडौँ, पक्रियौँ है साथीहरू, पक्रियौँ। र यो भिडियो धेरैजना धेरै साथीहरूलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र सम्पूर्ण साथीहरूमा जाओस् र हाम्रो बजारले यो चोटिको राम्रो बुल लिएर गएर चाहिँ बियर्सको चाहिँ के गरौँ, बियरलाई चाहिँ खेदाउनु पर्छ जस्तो देखिन्छ। ल आजको दिन त शुभ भयो, भोलिको दिन पनि शुभ हुनेछ भन्ने आश गरेको छु।